राम्रो कुरा हो, तर यहाँ जुन तोडमोड गर्नेहरू छन् तिनले राजनीतिक भनेको फोहोरी खेल हो भन्ने बनाइदिएका छन्। राजनीतिक भनेको सबैभन्दा आफू बाठो टाठो हुनु र त्यसपछि गाउँ समाज क्षेत्र हुँदै देशलाई निर्माण गर्ने पाटो भनेको एउटा राजनीतिक हो। हामी मरेर गए पनि यो देशको उद्धार र सर्वहारा वर्गको नीतिलाई उद्धार गर्ने भनेको यही पार्टी र यसैको सिद्धान्तले मात्र अडिग हुने हो, नत्र अरू चाहिँ यिनीहरू होइनन् कम्युनिस्ट। कम्युनिस्टका नाममा बहुदलीय जनवाद कम्युनिस्ट हुँदैन, नौलो जनवाद हुन्छ कम्युनिस्ट। मैले देश र जनताको निमित्त मैले आफ्नो जीवन नै आहुति गर्नुपर्छ भनेर लागेको छु, भोलि पनि लाग्छु।
विवाह गरेर पनि त देश चलाउन सकिन्छ जस्तो लाग्दैन?
नै सकिन्छ, आफ्नो जस्तो अर्को हुन्न, खास्टो जस्तो बर्को हुन्न भने जस्तै 19 वर्ष समेत त घर घरै छ, बाटो लर्बिरहेछ भन्नेमा थियो।
हजुर।
अहिले चाहिँ यसो गाउँका साथीहरूले, केही साथीहरूले अलिकति एउटा सानो झुप्रो छ।
ए
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। आज यस्तो खालको भिडियो प्रस्तुत गर्दैछु ताकि यो बांके बैजनाथ गाउँपालिका वडा नम्बर 6 का एकदम एउटा नेता भनौँ, जीवनमा हरेक दुःख कष्टसँगै अर्थात् राजनीतिकमा आफ्नो जीवन नै दिनुभएका, आफूले बिहे नगरिकन अहिलेका समाजमा र समाजमा रहेका ती जनताको सेवा गर्दै आउनुभएका, अर्थात् राजनीति के हो, राजनीतिको लागि हामीले के के गर्नुपर्छ ताकि राजनीतिकभित्र जनतालाई के के सेवा दिनुपर्छ भन्ने आफ्नो क्षमता अनुसार अर्थात् आफूले कति के गर्न सकिन्छ भने त्यो राजनीतिको पाटो थाहा पाएबाट आजसम्म यत्रो उमेरसम्म राजनीतिकमा योगदान गर्दै आउनुभएका नेपाल कम्युनिस्ट मार्क्सवादी कमरेड अर्थात् पुष्पलाल भनेर चिनिन्छ, केन्द्रीय सदस्य चन्द्रवीर कामी हामीसँग आज हुनुहुन्छ। पक्कै पनि हामी उहाँसँग कुराकानी गर्नेछु। धन्यवाद, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर नमस्ते, हजुरको नाम,
नमस्ते, मेरो नाम चन्द्रवीर कामी।
अहिले कुन स्थानमा हुनुहुन्छ?
म अहिले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी कमरेड पुष्पलाल पार्टीको नाम र अब मेरो नाम चन्द्रवीर कामी हो। म अहिले केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य है। जुन अब हामी एउटै ठाउँका है, तैपनि कार्यव्यस्तताको कारण हाम्रो भेट पनि भएको थिएन। हजुरसँग धेरै पहिला पनि भेट्ने मन थियो, भेटे पनि त्यस्तै अवसर पनि जुध्या थिएन। आज पक्कै पनि हामी यो समय परिस्थिति अनुसार हामी आज जुट्ने सक्यौँ। विशेष गरी अब धेरै कुरा नगरिकन अहिलेको अवस्था जुन राजनीतिकलाई धेरै पाटो हेरिने गरिन्छ, राजनीतिक भनेको कस्तो लाग्छ हजुरलाई? के राजनीतिक भनेको वास्तवमा के?
राजनीतिक भनेको सबैभन्दा राम्रो कुरा हो, तर यहाँ जुन तोडमोड गर्नेहरू छन् तिनले राजनीतिक भनेको फोहोरी खेल हो भन्ने बनाइदिएका छन्। राजनीतिक भनेको सबैभन्दा आफू बाठो टाठो हुनु र त्यसपछि गाउँ समाज क्षेत्र हुँदै देशलाई निर्माण गर्ने पाटो भनेको एउटा राजनीतिक हो।
जुन त्यो नेताको भूमिका रहन्छ हो, राजनीतिकलाई एउटा सफा बनाउन अथवा राजनीतिकलाई राम्रो बनाउनका लागि त्यो नेताको भूमिका रहन्छ है।
हजुर, एकदम त्यो नेतृत्व गर्ने पङ्क्ति ठिक छ वा छैन भन्ने कुरा त्यहाँनिर नेतबसका कुराहरू हुन्छन्।
हजुरको एउटा मार्क्सवादी है, मार्क्सवादी अहिले जुन तपाईँ यो राजनीतिक क्षेत्रमा कहिलेदेखि छिर्नुभयो अर्थात् लाग्नुभयो?
म 2051 सालमा लागेँ र त्यहाँदेखि अहिलेसम्म नियन्त्रण रूपले एउटा झोला मेरो साथमा रहन्छ र त्यही झोला अनुसार म अगाडि बढिरहेको छु। त्यो नीति छ त्यहाँभित्र।
जुन 2051 सालदेखि लाग्नुभयो, अहिलेको क्षेत्र अर्थात् अहिलेको यो जुन ठाउँमा भूमिका पाउनु भएको छ नि, त्यो भूमिका अनुसार हजुरले के के योगदान पुर्याउनु भएको छ?
योगदानका कुरा गर्नुहुन्छ भने सबैभन्दा मान्छेलाई पहिलो आवश्यक भनेको खाने घाँस, बस्ने बास र ओर्ने कपास, यो जरुरी हुन्छ। र मैले त्यसैमा म सर्वहारा वर्गको नेतृत्व र सर्वहारा वर्ग भएकै कारणले होला मैले चाहिँ निडरताका साथ अहिले कान्द्रादेखि लिएर यहाँ पितमारीसम्म त्यो घोप्टियासम्म चाहिँ हामीले बसालेका बस्तीहरू छन् र भोलि पनि हामी उनीहरूलाई मजबुत बनाउँछौँ भन्ने कुरा सोचिरहेका छौँ।
सुकुम्बासी बस्तीहरूलाई हजुरले व्यवस्थित गर्नुभयो।
हजुर,
अनि जुन अहिले प्रायः मान्छेकोमा अथवा मान्छेको मनमा अथवा मानिसहरू धेरै पार्टीमा बढी भूमिका निर्वाह भनेको कङ्ग्रेस, एमाले, माओवादीहरूमा धेरै जाने गरेका छन् है। अनि जो मार्क्सवादी भनेर अहिले क्षेत्रमा कमै मान्छे जुन कार्यकर्ताहरू हुनुहुन्छ, अनि कतिले भन्ने गर्छन् कि चन्द्रवीर के लागेको होला, चन्द्रवीरले एक्लै यत्रो एउटा टोलमा अथवा यत्रो एउटा क्षेत्रमा एक्लै मात्रै एउटा कार्यकर्ताको झोला समातेर दिन रात किन खटेको होला भन्ने कुराहरू समाजमा आइरहेको छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलो त कुरो के हो भने उहाँहरू कुन बाटोतिर हुनुहुन्छ, मूल बाटो फरक छ, कुन बाटो भनेको फरक छ। मूल बाटो भनेको नौलो जनवाद हो कम्युनिस्टको सिद्धान्तमा, कुन बाटो भनेको बहुदलीय जनवाद हो। त्यसको स्टेप अन्त्य हुँदैन, किनभने ऊ कुन बाटोतिर हो, कहाँ हो, कहाँ त्यो गएर कहाँ डुब्ने हो। अहिले जुन सरकारमा भइरहेको छ यो पनि त्यही कुन बाटाले गर्दा भइरहेको छ। यदि मूल बाटोमा नौलो जनवाद भनेर हिँडिदिएको भए लगभग अर्को पार्टी फुट्न सक्दैन थियो, कम्युनिस्ट फुट्न हुँदैन थियो र सक्दैन थियो पनि।
पक्कै पनि। अर्को कुरा जुन अहिले एउटा नेपालमा सङ्घीय चुनाव हुँदैछ नि त, नेताहरूले कुर्ची तानातान छ, एउटै पार्टीले एउटा पार्टीलाई हेपिरहेको छ होइन, यो पार्टी पार्टीभित्र पनि धेरै द्वन्द्व चलिरहेको छ नि, अनि तपाईँलाई कस्तो लाग्छ?
यो मैले अघि नै तपाईँहरूलाई दर्शाइसकेको छु, यो कुन बाटोतिर गएर मात्रै हो यो चाहिँ द्वन्द्व हुने कारण। यदि मूल बाटोतिर फर्केर साथीहरू फर्किदिएको भए लगभग उहाँहरू चाहिँ द्वन्द्व पनि हुँदैन थियो होला, सिरियल क्रममा जानुहुन्थ्यो होला। उहाँ चाहिँ कुर्सीकै होडबाजी मात्र हो, अरू चाहिँ होइन।
त्यसो भए त हजुर मार्क्सवादको सिद्धान्त के छ त?
मार्क्सवादी सिद्धान्त भनेको नौलो जनवाद हो र नौलो जनवादको सिद्धान्त नै सबैभन्दा सर्वहारा वर्गको हितमा हुन्छ र हितमा रहन्छ।
साँच्चीकै अनि हाम्रो क्षेत्रबाट अर्थात् केन्द्रीय सदस्यबाट होइन, अनि अबको मार्क्सवादले के के गर्ला जस्तो लाग्छ? अब समाजमा जनताहरूलाई साँच्चीकै जनताको सामुन्ने एउटा उदाहरणीय के अरे उदाहरणीय पार्टी बन्छ जस्तो लाग्छ?
एकदम भोलि बिहान यदि कम्युनिस्ट रहन्छ भने नेपाल कम्युनिस्ट पार्टी रहन्छ र त्यसको नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी कमरेड पुष्पलालको नीति र सिद्धान्तको आधारमा रहन्छ। अरूले चाहिँ केही पनि गर्न सक्दैनन्, यिनी कम्युनिस्ट होइनन्।
पक्कै पनि अब आउने कुनै पार्टी पनि रहँदैन भन्न खोजे, रहँदैन,
नीतिले रहँदैनन्। अब त्यस्तै त अब बाङ्गै टिङ्गै गर्नेहरू छन् यहाँ धेरै, तर चाहिँ त्यसरी होइन। नीति र सिद्धान्तमा जाने हो भने नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी नै
पहिलो नम्बरमा पर्छ,
पहिलो नम्बरमा पर्छ। राज्यलाई डर पनि हाम्रै हो, अरूलाई होइन, छैन।
अरूलाई छैन है। पक्कै पनि खतरा च्यालेन्ज दिनुभएको छ, च्यालेन्ज तरिकाले भन्नुभयो।
एकदमै यो आज चन्द्रवीर कामी एक्लै यहाँ हिँड्नको कारण के त? सबैले आउनुहोस्, नेपाली काङ्ग्रेसले पनि स्वागत छ भन्छ, राप्रपाले पनि स्वागत छ भन्छ, अर्को एमाले स्वागत छ भन्छ, अर्को चाहिँ उसले स्वागत छ भन्छ। म जाने भए त त्यहाँ जान्थेँ होला त, किनभने नीति र विचारको ठोस कदम हुनुपर्छ भन्ने हो।
त्यही त, तपाईँ एक्लै लाग्नु भएको हुन्छ कि? प्रायः जसो मैले देखिरहेको हुन्छु एउटा कार्यकर्ता एउटा झोला बोकेर दिन रात खटिनु भएको हुन्छ, न तपाईँको साथमा कोही पनि हुँदैन, एउटा पैदल यात्रा है, तपाईँले साइकल पनि चलाउनुहुन्न खासै, अनि यताउता हिँडेरै जहाँ पनि पुग्नु भएको हुन्छ।
अब
अनि म सोध्छु कि एक्लै के लाग्नु भएको होला, अन्य पार्टीहरू पनि छ सामूहिक रूपमा होइन, अनि कमरेड साथीहरू पनि हुन्छ, उसमा घुस त्यो पार्टीमा लागेर राम्रो काम गरे पनि हुन्थ्यो, एक्लै साथ दिने कोही छैन, एक्लै जस्तै राजनीति गर्नु छ, समाजमा परिवर्तन ल्याउनु छ भने एक्लै त गाह्रो छ नि त होइन। अनि म सोच्ने गर्छु, अनि त्यो कतिको गाह्रो छ हजुरलाई?
नीति र विचारमा ठोस कदम म भएकै कारणले गर्दा हो यो। यदि अरू जस्तै ढुलमुले नीति हुन्थ्यो भने त म पनि कतै फेरबदल गर्न सक्थेँ होला, तर मैले नीति र कदमको जुन कम्युनिस्ट पार्टी भनेको के हो, त्यसका नीतिहरू के के छन्, विचारहरू के के हुन् र उसले गर्नुपर्ने कार्य के के हो भनेर मैले ठोस आफूले बुझेको कारणले लागिरहेको छु।
मरुन्जेलसम्म के अरे यो पार्टीमै रहने भयो है।
एकदम मरुन्जेल होइन, हामी मरेर गए पनि यो देशको उद्धार र सर्वहारा वर्गको नीतिलाई उद्धार गर्ने भनेको यही पार्टी र यसैको सिद्धान्तले मात्र अडिग हुने हो, नत्र अरू चाहिँ यिनीहरू होइनन् कम्युनिस्ट। कम्युनिस्टका नाममा बहुदलीय जनवाद कम्युनिस्ट हुँदैन, नौलो जनवाद हुन्छ कम्युनिस्ट हो भने। नतरी अब म साथीहरूलाई यति पनि आग्रह गर्न चाहन्छु, बहुदलीय जनवाद मान्ने कम्युनिस्टहरू र नौलो जनवाद मान्ने कम्युनिस्टहरू पनि एकजुट हुनुपर्छ है भनेर म साथीहरूलाई यसै मिडिया मार्फत चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब हजुरको सोच विचार सुन्दाखेरि मलाई पनि त कस्तो सुनिरहनु मन लाग्यो। विशेष गरी हामी बोलेर भन्दा पनि नेताहरू धेरै बोल्ने गर्छन् नि है, धेरै बोल्ने काम कम गर्ने होइन, धेरै त्यो बोल्ने र भन्दा पनि काम गरेर पहिला देखाऊ अनि बोल भन्छु म पनि है। वास्तवमा अब हजुर यति धेरै ठाउँमा डुल्दा अर्थात् यति धेरै कार्यकर्ता देख्नु भएको छ, पार्टीका धेरै सामूहिक पनि देख्नु भएको छ, अनि अहिलेसम्म तपाईँले आफ्नो टिममा कतिजना ल्याउनु भएको भन्नु त? धेरै हुन्छ नि यसो। अब
हामीसँग आन्दोलित गर्दा 50,000 पनि पुगे, 15,000 पनि पुगे, 20,000 पनि पुगे होइन। अहिले के छ भने यो आँखामा धुलो हाल्नेहरू झक्नेहरूले के गरिदिन्छन् भनेपछि होइन यो सानो पार्टी, त्यहाँ विचार सानो छ भनेर उनीहरूले त्यो ठग्ने, एउटा ठगी खाने मागी खाने राजनीति गर्ने फोहोरी खेल हो भन्ने बनाउनेहरूले आज चाहिँ त्यस्तो भएको हो र भोलि नीति र विचारमा ठोस कदममा आउनै पर्छ।
पक्कै पनि अब आउने मार्क्सवादीले नयाँ नीति ल्याउनेछ, नयाँ परिवर्तन ल्याउनेछ भन्न खोज्या हो।
हजुर,
अनि हजुरको बिहे भएको छ कि छैन? अलि छुट्टै प्रश्नतिर गयो है, पार्टीको भन्दा पनि छुट्टै। यत्रो अहिले जुन अब मार्क्सवादी एउटा कार्यकर्ता भएर होइन, कति वर्षको हुनुभयो अहिले?
म अहिले 52 वर्षको।
52 वर्षको उमेरसम्म विवाह गर्नुभएको छैन। हजुरको घर पनि छैन होला सायद है, छ कि छैन?
अब अहिले 19 वर्ष समेत त घर घरै छ, बाटो लर्बिरहेछ भन्नेमा थियो।
हजुर।
अहिले चाहिँ यसो गाउँका साथीहरूले, केही साथीहरूले अलिकति एउटा सानो झुप्रो छ सानो।
ए तपाईँ यत्रोसम्म होइन अहिलेसम्म घर पनि बनाउनु भएको थिएन, अर्थात् विवाह पनि गर्नुभएको थिएन, साथीहरू मिलेर एउटा झुपडीको घर बनाउनु भएको छ है।
हजुर,
अनि भन्छन् नि नेताहरू धेरै राजनीति छिर्यो भने न घर बनाउँछ न बास बनाउँछ भन्ने भन्छन् नि, जस्तै यो के साँच्चीकै हो जस्तो लाग्यो क्या?
मलाई चाहिँ कस्तो तपाईँले अनुभवमा ल्याइदिनु भयो, मलाई एउटा कुराको याद आयो।
हजुर।
के कुराको याद आयो भने पुराना पुर्खाहरूले के भन्ने गर्थे भने भित्तामा स्याली लागेन भने त्यो नेता परास्त हुँदैन। वास्तवमा त्यसलाई मैले अनुभव गरेको छु। मेरो अहिले घरमा जानुहुन्छ भने वरिपरि दुबई नै होला, लगभग त्यहाँदेखि अर्को छैन। र मलाई पनि विवाह गर्ने रहर थियो होला, मैले पनि परिवारसँग बस्न रहर थियो होला, तर मैले देश र जनताको निमित्त मैले आफ्नो जीवन नै आहुति गर्नुपर्छ भनेर लागेको छु। भोलि पनि लाग्छु
विवाह गरेर पनि त देश चलाउन सकिन्छ जस्तो लाग्दैन?
नै सकिन्छ। आफ्नो जस्तो अर्को हुन्न, खास्टो जस्तो बर्को हुन्न भने जस्तै गरेर त्यो चाहिँ के भयो भने अब आफूले खोजे जस्तै म नपाउने, अब मैले खोजे जस्तै उताले नटेर्ने, त्यसरी चाहिँ भयो।
त्यसो भनेर अहिलेसम्म राम्री केटी नपाएको, अब बिहे गर्ने राम्रो केटी पाएपछि बिहे गर्ने कि सोच छ कि छैन?
सकिन्छ, आधै पनि उमेर त गएको छैन नि।
अझै उमेर गएको छैन है। ल दर्शकवृन्द, उहाँको लागि राम्रो केटी चाहियो अरे
होइन, त्यतिसम्म त
नेताज्यूलाई है। पक्कै पनि यसलाई अन्यथा नसोचिदिनु होला, किनभने अहिलेसम्म विवाह किन गर्नु भएन भन्ने हामीले प्रश्न सोधेका थियौँ। पक्कै पनि जस्तो अब नेता होइन, नेताज्यू नै भनौँ है, ती नेपालमा अहिले भएको जुन अहिले विभिन्न जुन अत्याचार हिंसा विरुद्ध त्यो धेरै चलिरहेको छ, भ्रष्टाचारीहरू विरुद्ध धेरै चलिरहेको छ नि, ती त्यस्ता भ्रष्टाचारीहरूलाई अर्थात् नेपालमा घटिरहेका ती घटनाहरूको अहिलेसम्म ठिक नियम कानुन हुन सकेका छैन होइन, तिनीहरूलाई राम्रोसँग अपराधीलाई राम्रोसँग समात्न सकेका छैन। त्यस्ता अपराधीहरूलाई, त्यस्ता भ्रष्टाचारीहरूलाई नेपालमा यो कानुन भएर पनि किन त्यसलाई व्यवस्थित गर्न सकेका छैन, के भन्न चाहनुहुन्छ?
यो नेपाली मुला आफै ठुला भन्ने एउटा औखान छ र त्यही सेरोफेरोमा साथीहरू लाग्नुभएको छ र म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यसै मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु, राजनीतिकलाई फोहोरी खेल नबनाउनुस्, राजनीतिकलाई सफा हुनुपर्छ भन्ने भावना राख्नुहोस् र त्यो सफाले पनि एउटा कुनै ठाउँमा जन्मिन्छ र जन्माउँछ भन्ने कुराहरू गर्नुपर्छ र जन्मिनुपर्छ भन्ने हो। तर यहाँ राजनीतिक नबुझेको होइन, साथीहरूले कमरेडहरूले नबुझ्नु भएको होइन, तर उहाँहरू सिद्धान्तबाट विचलित भएर अगाडि बढ्नु भएको हो। त्यही भएर यहाँ चाहिँ अहिले सत्ताका
अब आउने चुनावमा, हुन त अघिल्ला चुनाव पनि भए है, अब आउने चुनावमा हजुर बैजनाथको नेता नै हुनुपर्छ है। अनि जुन त्यो चुनावको बेला हजुरले टिकट पाउनु भएको छ कि छैन?
एकदमै पार्टीले निर्विरोध छ। चन्द्रवीर कामी भन्न बित्तिकै उसले कहिल्यै पनि हिचकिचाउँदैन, किनभने निडर छ, ऊ एउटा मेन लिडर पनि हो भनेर चाहिँ पार्टीले चाहिँ त्यसरी।
अनि टिकट पाउँदा हार जित के भइरहेको छ?
अब सर्वहारा वर्गले कहाँ यिनीहरू, मैले त अहिले पनि म के भन्ने गर्छु भने यही अहिलेको आउँदो उसमा जनताले भ्रष्टाचार गर भनेर पठाउँछ कि जस्तो लाग्छ। किनभने चुनावमा 50-60 लाख रुपियाँ लगाउनेहरूसँग हामी 10 रुपियाँ नपाउनेहरूले उ गर्न सक्छौँ, जित्न सक्छौँ। यो त अहिलेको अवस्था भनेको त होडबाजी होला नि।
अनि अलिकति काटे, पैसा हुनेको लागि राजनीतिक छ है। तपाईँलाई कस्तो लाग्छ? कहिले कहिले मनमा कुरा खेल्छ, यदि मसँग प्रशस्त सम्पत्ति भइदिएको भए, यदि मसँग धेरै सम्पत्ति भइदिएको भए आज म यो मार्क्सवादी अर्थात् मार्क्स नेता अर्थात् राजनीतिको पार्टी भन्दा पनि आज चन्द्रवीर यो ठाउँमा हुन्थेन, चन्द्रवीरले समाजका लागि के के गरिसक्थ्यो भन्ने जस्तो त्यो मनमा कुरा कहिले खेल्छ खेल्दैन?
लाग्दैन, बिल्कुलै लाग्दैन। किन लाग्दैन भने मैले पैसा कमाउन चाहेको भए 2052 देखि म 63 सालसम्म म उभिएको ठाउँमा 15,000 20,000 उभिन्थेँ र मैले उनीहरूबाट चाहिँ सौ सौ रुपियाँ उठाइदिएको भए पनि म करोडपति बन्न सक्ने थिएँ। तर मैले त्यो भावना मैले अहिले पनि, हिजो पनि राखिनँ र अहिले पनि रहँदैन।
अनि चुनावको बेला हुन्छ नि एउटा प्रचार प्रसारमा कति खर्च गर्नु भएको छ छैन अहिलेसम्म?
नै केही छैन, म खर्च गर्दिनँ। म प्रत्येकका घर आफू पैदल हिँडेर पुग्छु, अनुरोध गर्ने हो। अनुरोधमा के गर्ने हो भने तपाईँहरू जागरुक हुनुहोस् है, तपाईँहरूले चाहिँ यो भ्रष्टाचारीहरूमाथि विश्वास नगर्नुहोस् है भनेर मैले प्रचार गरिदिएको हुन्छु। म अरू चाहिँ त्यसरी चाहिँ खर्च हुँदैन।
अब आउने चुनावमा जित्छु जस्तो लाग्छ कि हार्छु जस्तो लाग्छ?
अहिले त लगभग चाहिँ नेपाली जनता यिनीहरू कुन बाटो जानेहरूसँग आक्रान्त भइसकेका छन्। अब मूल बाटोमा आउनुपर्छ कि भन्ने भावना उहाँहरूले जगाउनु भएको छ। म त्यो भएर खुसी छु र भोलि चुनाव जित्न पनि सकिन्छ।
विजयी हुने जस्तो लाग्छ है। अब जाँदा जाँदै अन्तिममा मार्क्सवादी अर्थात् यथार्थ तपाईँको त्यो पुष्पकमल
पुष्पलाल,
पुष्पलालको कम्युनिस्ट साथीहरूलाई के के भन्न चाहनुहुन्छ र अब आउने नीतिमा यो के के भइदिएको भए अझै पनि एउटा समाजमा यस्तो परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ?
हामी के अनुरोध गर्छौँ भने Nepal Communist Party comrade Pushpalal, Nepal Communist Party comrade पुष्पलालको नीतिमा विचारमा म यसै मिडिया मार्फत पनि कमरेड साथीहरूलाई भन्न चाहन्छु कि नौलो जनवाद मान्ने भरि एकजुट हौँ र बहुदलीय जनवाद यिनी कुन बाटो जानेहरूभरि चाहिँ अलग हुनुपर्छ र यो मूल बाटो आउनेहरू एकजुट भएर लाग्नुपर्छ भन्ने म आग्रह र अनुरोध साथीहरूलाई गर्छु। धन्यवाद।
धन्यवाद। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो अथवा पाहुना हुनुहुन्थ्यो चन्द्रवीर कामी र आजको यस क्यामेरामा साथ दिने उषा विकेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।